आजको भिडियो चाहिँ व्हिली र अनि त्यस पछाडि सर्फिङ अनि त्यस पछाडि चक्का खोलेर व्हिली कसरी हान्ने र सर्फिङ कसरी हान्ने अनि व्हिली कसरी हान्ने भन्ने यिनी बारेमा चाहिँ म हजुरहरूको लागि भिडियो लिएर आएको छु। म चाहिँ आज यति भिडियो लास्ट भिडियो मेरो यही नै हो गाइज, किनकि मेरो साइकलमा क्र्याकहरू आएको छ, त्यही भएर चाहिँ म यो साइकलको लागि अब कम्पनीमा कुरा भइरहेछ गाइज। अब चाहिँ गाइज हामी जाँदैछौँ सर्फिङ हान्न। सर्फिङ भनेको के हो त? हजुरहरूलाई पनि डाउट लागेको होला, सर्फिङ भनेको के हो त? हामी फर्स्टमा चाहिँ जानुपर्ने हुन्छ गियर सेटअपको बारेमा। अनि गियरमा आइज त। अब चाहिँ हामी
आजै लगाउँ माया पिरिम भोलि के के होला, आहै भोलि के के होला, काठको ठेकी रेलीमै काठैको।
Hello everyone, welcome back to my new vlog. So I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। अनि सो हार खट्याक्क लाएर म फेरि पनि ब्याक भइसकेको छु। यो चाहिँ होइन, जो चाहिँ यो भिडियो ल्याउनुको कारण चाहिँ साना साना भाइ बहिनीहरू हुनुहुन्छ व्हिली हान्ने इच्छुकहरू, उहाँहरूको लागि चाहिँ यो भिडियो लिएर आइरहेको छु। अनि सो यो भिडियो ल्याउनुको मेन कारण चाहिँ के छ भन्दाखेरि आजको भिडियो चाहिँ व्हिली र अनि त्यस पछाडि सर्फिङ अनि त्यस पछाडि चक्का खोलेर व्हिली कसरी हान्ने र सर्फिङ कसरी हान्ने अनि व्हिली कसरी हान्ने भन्ने यिनी बारेमा चाहिँ म हजुरहरूको लागि भिडियो लिएर आएको छु। सो मिलाएर हेर्ने कोसिस गर्नुहोला। सो अनि म चाहिँ हजुरहरूको लागि अब स्टन्ट गर्दैछु, कसरी सिक्ने कसरी गर्ने भनेर चाहिँ त्यो चाहिँ म हजुरहरूलाई अब भन्दैछु। सो मिलाएर हेर्नुहोला। हामी फर्स्टमा चाहिँ जानुपर्ने हुन्छ गियर सेटअपको बारेमा। अनि गियरमा आइज त। यहाँबाट अब चाहिँ हामी व्हिली कुन गियरमा जान्छ भन्दाखेरि मेन गियर चाहिँ हामी व्हिली यो गियरमा राखी जान्छ गाइस। म चाहिँ अब त्यो गियरमा चढाउने छु। अनि होइन त्यही नै हो। ल गाइस, अब चाहिँ मैले यहाँ 10 गियर फिट गरिदिइसकेको छु। अनि त्यही नै हो, कोही कोमा चाहिँ होइन, कोही कोही साइकलमा चाहिँ नर्मल साइकलमा चाहिँ यस्तो गियर हुन्छ। म हजुरहरूलाई देखाउँछु अहिले नै कुरा गर्न जाँदैछु गाइस। यसको चाहिँ 7 गियर हुन्छ होइन, 7 स्पिड हुन्छ, 3/7 होइन। अब चाहिँ हजुरहरूले यस्तैवाला नर्मल साइकल छ भने, हजुरहरूसँग चाहिँ नर्मलवाला साइकल छ भने चाहिँ यसको यो 7 गियरमा राख्नु होला होइन, यो गियरमा राख्नु होला। अनि त्यस पछाडि चाहिँ यहाँको यहाँनिर हुन्छ यस्तो हेर्न सक्नुहुन्छ हजुरहरूले होइन। यो अगाडिको सानो गियरमा राख्नु होला, एक गियरमा चाहिँ यो गियरमा चाहिँ व्हिली जान्छ। अनि यो टप गियरमा चाहिँ नराख्नु होला, माथिको गियरमा चाहिँ नराख्नु होला, यो गियरमा चाहिँ व्हिलीहरू जाँदैन होइन। योमा चाहिँ डह्रो काँडीहरू, यो चाहिँ कस्तोको लागि भन्दाखेरि रेसरहरूको लागि मात्र छ यो गियर चाहिँ। यो गियर हामीले राखेर व्हिली हान्न मिल्दैन। अनि नन गियरवाला साइकलमा पनि गियर व्हिली हान्न मिल्दैन, मिल्न त मिल्छ तर गियरहरू मिलाउनु पर्ने हुन्छ गाइस त्यसमा पनि। त्यसको लागि चाहिँ हजुरहरूले यो गियरमा राख्नु होला, यहाँको टप गियरमा राख्नु होला, माथिको गियरमा, अनि त्यस पछाडि यहाँको लो गियरमा राख्नु होला। अनि यसरी नै व्हिली जान्छ। अनि यो चाहिँ हाम्रो ओइलवाला ब्रेक हो, तारवाला ब्रेक हुँदैन होइन। तारवाला ब्रेक भयो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि तार तान्दा तान्दै चाहिँ अलिकति व्हिलीहरू होइन, व्हिली हानेको बेला चाहिँ झर्ने सम्भावना हुन्छ व्हिलीहरू। त्यही भएर चाहिँ हामीले यसको चाहिँ सिमानो M200 brake छ, यसमा चाहिँ त्यस्तो प्रब्लमहरू हुँदैन होइन। यतिका टाइम तान्नुन्जेल चाहिँ अब व्हिलीहरू झरिहाल्छ नि, त्यत्रो माथि उठिरहेको हुन्छ व्हिलीहरू होइन। यत्रो तारहरू तल यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले होइन, यहाँनिर हेर्न सक्नुहुन्छ। यो यत्रो सरुन्जेल त व्हिलीहरू डाउन भइहाल्छ नि होइन। व्हिली अप गएको बेला चाहिँ होइन यत्रो सरुन्जेल होइन, हातले यत्रो औँलाले 2 फिङ्गर होस् होइन। यो चाहिँ पुरा, यो चाहिँ कस्तो कुन ब्रेक भन्दाखेरि यो चाहिँ मेकानिकल ब्रेक हो होइन। यो चाहिँ तारवाला ब्रेक हुन्छ, यस्तो तान्दा तान्दै चाहिँ व्हिलीहरू डाउन भइहाल्छ उठेको बेला होइन। त्यही हो, यसको चाहिँ यही नै हुन्छ यस्तो होइन घाटाहरू। अनि त्यो म चाहिँ अब हजुरहरूलाई जाँदैछु, यस्तो तारवाला ब्रेक भयो भने चाहिँ अलिकति गाह्रो हुन्छ व्हिली हान्न, तर मिल्न त मिल्छ। अनि यहाँको नट चाहिँ टाइट गर्नु होला हजुरहरूले, लुज नछोड्नु होला होइन। यो नट चाहिँ, यो नट हुन्छ नि, यो नट हो, यो नट चाहिँ टाइट गर्नु होला व्हिली हान्दाखेरि चाहिँ होइन। यो चक्काहरू यसरी घुमिरहेको छ, सिक्न चाहनुहुन्छ उहाँहरूले। अनि अर्को कुरा, अब चाहिँ म जाँदैछु होइन, सिटको कुरा गर्न जाँदैछु। सिट चाहिँ आफ्नो आफ्नो एडजस्ट अनुसार राख्नु होला होइन, आफ्नो आफ्नो, ल भाइ एकछिन छोड त, ल आफ्नो आफ्नो साइज अनुसार राख्नु होला। मेरो चाहिँ यहाँनिर साइज छ, मैले चाहिँ कोरिरहेको छु होइन, साइज चाहिँ कोरिरहेको छु। सो त्यही हो, अब चाहिँ म मेरो आफ्नो साइज अनुसारको व्हिली हान्छु होइन। त्यो ल हजुरहरूलाई चाहिँ म अब आफ्नो अनुसारको व्हिली हान्नु जाँदैछु गाइस। अब त्यो यस्तो मिलाएर हेर्नु होला होइन। व्हिली चाहिँ कसरी सिक्ने भन्दाखेरि हेर्नु, यो यति होलो हुन्छ क्या यो गियरमा राख्यो भने चाहिँ होइन। यो टप गियरमा राखेको छु। दिनमा हजुरहरूले यति प्र्याक्टिस गरे पनि धेरै हुन्छ हजुरहरूको होइन। दिनमा चाहिँ यति टाइम मिलाउनु होला हजुरहरूले होइन। अब यति।
पनि टाइम निकाल्नु होला दिनमा। हजुरहरूले चाहिँ यति हान्दा पनि हुन्छ क्या, यति हान्दा पनि सिक्नुहुन्छ हजुरहरूले होइन। त्यो अब चाहिँ हामी कुरा गर्न जाऊँ होइन। हुइली चाहिँ पछि पछि चाहिँ हजुरहरूले कुन गियरमा राख्दा सही हुन्छ भन्दाखेरि पछि पछि चाहिँ जुन आफ्नो इच्छा अनुसारको गियरहरू डाउन गर्न सक्नुहुन्छ। यदि फर्स्टमा सिक्ने इच्छुक हुनुहुन्छ उहाँहरूले चाहिँ फर्स्टमा चाहिँ 3x7 को पनि 7मा राख्नु होला, सबभन्दा टप गियरमा राख्नु होला। मैले चाहिँ यो गियरमा राखेको छु हजुरहरूलाई सिकाउनको लागि मात्रै होइन। सो अनि हुइली हान्दाखेरि चाहिँ मेन कुरा ध्यान दिनुपर्ने कुरा चाहिँ प्याडलको हुन्छ होइन। प्याडल दिनु होला। फर्स्टमा चाहिँ प्याडल नदिउन्जेल हुँदैन, साइकल उठ्दैन होइन। यसरी प्याडल दिनु होला होइन, नै हो प्याडल। अनि मेन कुरा ब्रेक पनि खेलाउनु जान्नु होला, ब्रेक पनि खेलाउनु पर्छ होइन। यदि जुनसुकै अवस्थामा पनि ब्रेक हातमा लगिराख्नु होला होइन। यो ब्रेक चाहिँ किन भन्दाखेरि बानी हुन्छ मान्छेहरूको होइन, बानी चाहिँ बहाल्नुपर्छ ब्रेक लग्नको लागि होइन। ब्रेक चाहिँ हामीले अनिवार्य ब्रेक लगेरै राख्नु होला होइन, हात नछोड्नु होला। कोही कोही मान्छेको बानी हुन्छ नि यसरी चलाइराख्ने होइन, यसरी यसरी चलाइराख्ने, तर यस्तो बानी नगर्नु होला, किन भन्दाखेरि हात चाहिँ बहाल्नु होला होइन। किन हुन्छ भन्दाखेरि अब यहाँ राख्यो भने जाँदै जान्न हुइलीहरू गाइस होइन। त्यही भएर चाहिँ हामीले मेन फोकस भनेको प्याडलको हुन्छ अनि ब्रेकको है। यहाँनिरको भाग यो यहाँ राख्नु होला हुइली हान्दाखेरि है। यो चाहिँ हुइली हान्दाखेरिको मेन चाहिँ हुइली हान्दाखेरि सिकाउने काम चाहिँ यही नै हो हजुरहरूलाई होइन, फोकस गर्ने कुरा चाहिँ। अनि त्यो हुइली हान्दाखेरि चाहिँ योमा राख्नु होला, अनि पछाडिको टप गियरमा राख्नु होला, अगाडिको सानो गियरमा राख्नु होला। मैले भन्ने चाहिँ त्यही नै हो। यसरी हेर्नु न यहाँ, अब चाहिँ यो हुइली चाहिँ मेन चाहिँ प्याडलको हुन्छ। यसरी हेर्नु न, यसरी प्याडलको काम हुन्छ, यो चाहिँ प्याडलको काम हो होइन। ल अब चाहिँ हामी जाउँ क्या। सुरु सुरुमा सिक्दाखेरि होइन कस्तो हुन्छ भन्दाखेरि सुरु सुरुमा सिक्दाखेरि चाहिँ अब कति ब्रेक नखेलाउनु जानेको वालाहरूको चाहिँ यसरी यसरी यस्तो यस्तो हुने काम हुन्छ होइन। सो त्यसको लागि चाहिँ ब्रेक खेलाउनु पर्छ। कसरी खेलाउने भन्दाखेरि ब्रेक हान्नुभयो भने चाहिँ यसो झ्याप्प झर्छ होइन। ल गाइस, अब चाहिँ हामी यसरी हुइली हान्नुहुन्छ एक दिन हजुरहरू पनि होइन। अब चाहिँ गाइस हामी जाँदैछौँ सर्फिङ हान्न। सर्फिङ भनेको के हो त? हजुरहरूलाई पनि डाउट लागेको होला, सर्फिङ भनेको के हो त? सर्फिङ भनेको ह्यान्डलमा खुट्टो टेक्ने अनि यहाँ खुट्टो टेक्ने, अनि त्यसलाई नै सर्फिङ भन्छ गाइस। म सर्फिङ हान्न जाँदैछु। सर्फिङ हान्दाखेरि मेन कुरा के फोकस गर्ने भन्दाखेरि गाइस होइन, पहिला मेन कुरा चाहिँ यसमा सिट हेर्नु होला। अनि सिटको कसैको चाहिँ यो लामो हुन्छ होइन, यहाँनिरको नटले गर्दाखेरि यो तल डाउन हुन दिँदैन होइन, कोही चाहिँ त्यस्तैमै चलाउनु बानी पर्नु भएको हुन्छ होइन। अनि अर्को कुरा यो सिट डाउन गर्नु होला, अनि त्यस पछाडि सिटको ब्यालेन्स हेर्नु होला, चक्काहरू सिधा छ छैन, बसेको छ छैन, त्यो मेन फोकस गर्नु होला होइन। अनि त्यस पछाडि यहाँनिर खुट्टो टेकेर अनि यहाँनिर राख्नु होला, यता आइज त। अनि मेन फोकस चाहिँ कहाँनिर गर्नु होला भन्दाखेरि यो चाहिँ मेरो सस्पेन्सन लगआउट अनलक गर्नेवाला हो, रिमोट अनलकवाला, तर म चाहिँ यो युज गर्दिनँ होइन। यसलाई चाहिँ मैले यतै सारेको छु, खासमा यो अलि यतैतिर हुन्छ होइन। अनि मेन फोकस चाहिँ हजुरहरूले योभन्दा उता नलग्नु होला खुट्टाहरू होइन, योभन्दा खुट्टा उता नलग्नु होला यदि सिक्न चाहनुहुन्छ भने। अनि यहाँनिरबाट यता नलग्नु होला, किन भन्दाखेरि यो चाहिँ अलिक गाह्रो सम्भव हुन्छ, असम्भव कुरा हो होइन। असम्भव भन्दा पनि सम्भव कुरा हो, तर यहाँनिर चाहिँ म गरिरहेको छैन होइन। हजुर, किन भन्दाखेरि यहाँ टेक्दाखेरि चाहिँ साइकल एकदम पोजिसन ठाउँमा आउँछ, त्यही भएर चाहिँ मेन फोकस चाहिँ योभन्दा यता दुई औँल होइन, दुई औँल हजुरको साइकलको कति हुन्छ ह्यान्डल अनुसार पनि हुन्छ होइन। म चाहिँ ठ्याक्क यही अनुसारमा लग्छु ह्यान्डल। अनि सिटमा यहाँनिर सिट सिधा बसेको छ छैन भनेर त्यो पनि चेक गर्नु होला। अनि त्यस पछाडि चाहिँ म यहाँनिर खुट्टा टेकेर अनि यहाँनिर यहाँभन्दा उता चाहिँ म यहाँ टच कहिले पनि गर्दिनँ, अनि योभन्दा उता चाहिँ म कहिले पनि लग्दिनँ गाइस, त्यही नै हो, एमा बहाल्छु होइन। सो यसरी नै हजुरहरूले सिक्नु होला। अनि म कसरी हान्दैछु त्यहाँ गएर हजुरहरूलाई म पनि हान्दैछु होइन, म पनि हान्छु। अनि हजुरहरूले चाहिँ मेन फोकस सर्फिङ भनेको के हो भन्दाखेरि सर्फिङ भनेको त्यही नै हो, खुट्टो यहाँमा राख्ने अनि यहाँमा राख्ने, यसलाई नै सर्फिङ भन्छ। अनि अर्को कुरा यहाँभन्दा यता यो बिचमा यो सर्ट स्टिममा टच नगर्नु होला खुट्टाहरू होइन। कतिजना चाहिँ हुन त बानी पनि हुन्छ कतिजनाको, तर यहाँनिर चाहिँ टच नगर्नु होला यदि सिक्न चाहनुहुन्छ भने। कोही चाहिँ मभन्दा प्रोफेसनल पनि हुनुहुन्छ होइन, टन्नै हुनुहुन्छ, तर उहाँहरूको लागि चाहिँ होइन यो भिडियो होइन, उहाँहरू चाहिँ आफै सिक्नु भएको हुन्छ। अनि यो चाहिँ भर्खर सिक्ने सिक्ने लाग्नु भएको हुन्छ नि, उहाँहरू कसरी सिक्ने होला भन्ने उहाँहरूलाई चाहिँ यो भिडियो लिएर आएको छु मैले चाहिँ। फर्स्टमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर टेक्दाखेरि चाहिँ अलिकति ह्यान्डलबाट लड्ने सम्भावना हुन्छ गाइस, त्यसैले म चाहिँ हजुरहरूलाई यहाँनिर योभन्दा यता नटेक्नु होला अनि योभन्दा यता नटेक्नु होला, ठ्याक्क बिचमा यहाँनिर टेक्नु होला। सो त्यही हो, अब चाहिँ ढिला नगरेर म हान्दैछु। अनि कसरी कस्तो हो त सर्फिङ भनेको कतिजना चाहिँ नयाँ पनि हुन सक्नुहुन्छ होइन। ल, विन्डो भनेको के हो त, त्यो विन्डो कस्तो हुन्छ भनेर त्यो हजुरहरूलाई जान्न चाहनुहुन्छ भने म अहिले नै सिकाउनेवाला छु होइन। विन्डो भनेको कुनै पनि ट्रेनिङ, कुनै पनि ट्रेकहरूमा चाहिँ विन्डो प्रयोग गरेर हामीले साइकलहरू अप्ठ्यारो बाटोमा पनि साइकलहरू विन्डो प्रयोग गरेर लग्न सक्छौँ। त्यो कस्तो हो त म हजुरहरूलाई देखाउन जाँदैछु होइन। यसरी गएर यसरी साइकल गरेर होइन, फेरि उल्टा गरेर होइन, यस्तो गरेर खुट्टा झऱ्यो। अनि यसरी नै यसरी खुट्टा चाहिँ मिस गर्नुहुन्न गाइस, किन भन्दाखेरि कस्तो कस्तो ट्रेलमा चाहिँ हान्नुपर्छ होइन। यो चाहिँ अहिले बाइचान्स गएको होइन। यसरी होइन, यसरी नै विन्डो हान्न सक्नुहुन्छ हजुरहरूले। यहाँ आएर हामी चाहिँ फर्स्टमा चाहिँ गियरको कुरा गर्नुपर्ने हुन्छ गाइस। गियरमा यस्तो गियरमा राख्नु होला, नदी भने यो चाहिँ चक्का खोलेर हान्न अलिक गाह्रो हुन्छ। अनि अर्को कुरा हजुरहरूको सिट यस्तोमा नहान्नु होला, मिल्दैन होइन। यो चाहिँ यस्तोमा मिल्दैन सिटहरू यस्तो राख्यो भने चाहिँ। अनि हामीले चाहिँ लो गरेर यसरी होइन, लो गरेर चाहिँ हामीले यसरी चाहिँ हुली हान्नु पर्ने हुन्छ होइन। अब यस्तो लो भइसक्यो भने चाहिँ अब चाहिँ हुली हान्नुपर्ने हुन्छ हामीले। अब यो लो भइसक्यो गाइस। अनि अर्को कुरा मेन चाहिँ ब्रेक लिनु होला, ब्रेक चाहिँ अनिवार्य हुन्छ है। कतिजनाले चाहिँ उ गर्नुभएको हुन्छ कि होइन, ब्रेकहरू होइन, ब्रेकहरू च्यापेको च्यापे हुली हान्नुहुन्छ, तर यस्तो नगर्नु होला। किन भन्दाखेरि हामी चाहिँ मेन गर्नुपर्ने भनेको चाहिँ हामी प्याडल हान्न साथ हामीले ब्रेक छोड्नुपर्ने हुन्छ माथि। ल अब चाहिँ मैले चाहिँ ब्रेक च्यापिरहेको छु गाइस होइन, ब्रेक च्यापिरहेको छु। अनि त्यस पछाडि चाहिँ हामीले कसरी गर्नुपर्ने भन्छ भन्दा ब्रेकहरू प्याडल हान्न साथ हामीले ब्रेक छोड्नुपर्ने हुन्छ होइन, यसरी ब्रेक छोड्नुपर्ने हुन्छ। हजुरहरूले के सोच्नु होला भन्दाखेरि पछाडि जानु साथ ब्रेक हुन्छ भन्ने मान्नु होला होइन। अनि अगाडि जान नदिनको लागि चाहिँ प्याडल हान्नु होला, त्यही नै हो। अनि पछाडि जान नदिनको लागि चाहिँ ब्रेक लग्नु होला होइन, ब्रेक हुन्छ यसमा चाहिँ मेन खेलहरू। अनि त्यस पछाडि अगाडि जान नदिनको लागि चाहिँ प्याडल हानिराख्नु होला। अनि जस्तो सिचुएसन अनुसार पनि हजुरहरूले चाहिँ प्याडल हान्नु होला होइन, डाउन हुन नदिनको लागि व्हिलीहरू। अनि त्यही हो मैले सिकाउनु पर्ने। ल गाइज, म चाहिँ अब हजुरहरूलाई देखिसक्नुभयो होला, मैले चाहिँ हजुरहरूलाई सिकाइसकेँ होइन। अनि व्हिली कसरी हान्ने, अनि सर्फिङ कसरी हान्ने, अनि विन्डो कसरी हान्ने त्यो, अनि मैले अर्को के भने चक्का खोलेर व्हिली कसरी हान्ने भन्ने त्यो पनि हजुरहरूलाई सिकाइसकेको छु। अनि म चाहिँ आज यति भिडियो, लास्ट भिडियो मेरो यही नै हो गाइज, किनकि मेरो साइकलमा क्र्याकहरू आएको छ, त्यही भएर चाहिँ म यो साइकलको लागि अब कम्पनीमा कुरा भइरहेछ गाइज। त्यही हो, अब यो साइकलमा चाहिँ अब भ्लग हान्नु होला, किन भन्दाखेरि म हजुरहरूलाई क्र्याक पनि देखाउने छु होइन। यो साइकल चाहिँ ल्याएको 3-4 महिना नै भएको छैन, तर क्र्याकहरू आइरहेछ। यसको चाहिँ के हुन्छ भन्दाखेरि फ्रेमहरूमा चाहिँ 5 वर्षको वारेन्टी छ होइन, फ्रेमहरूमा चाहिँ 5 वर्षको वारेन्टी छ। त्यही भएर चाहिँ अब यो सायद चेन्ज हुन्छ होला गाइज। म हजुरहरूलाई पनि देखाउने छु यहाँभित्रहरू कस्तो कस्तो क्र्याकहरू आइरहेछ भन्दाखेरि, ओहो टिल्किरहेछ क्यामेरा एकछिन है, म चाहिँ हजुरहरूलाई देखाउने छु। हो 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 गाइज, कस्तो टिल्किरहेछ कि कहाँनिर देखिरहेको छैन। यहाँनिर हेर्न सक्नुहुन्छ हजुरहरूले होइन, यस्तो क्र्याकहरू आइरहेछ यो फ्रेममा चाहिँ होइन। त्यही भएर चाहिँ म अब भिडियो ल्याउँदिनँ होला, धेरै दिनपछि ल्याउँछु होला। यदि आइसक्यो भने पनि म अब हल्का हल्का नर्मल राइड गएको भिडियोहरू लिएर आउनेछु। अब चाहिँ म छिट्टै नै चेन्ज गर्नुपर्ने हुन्छ गाइस। होइन, यस्तो क्र्याकहरू आइरहेछ क्या, देखिरहेको छैन होइन, तर हेर्न सक्नुहुन्छ हजुरहरूले होइन, यस्तो क्र्याकहरू आइरहेछ यहाँनिर चाहिँ देखिरहेछ क्या, हेर्नु न यस्तो क्र्याकहरू आइरहेछ है, यस्तो यस्तो टिल्किएर देखिरहेको छैन। ल हेर्न सक्नुहुन्छ हजुरहरूले होइन, यहाँनिर चाहिँ यस्तो क्र्याकहरू आइरहेछ गाइस। सो त्यही हो, आजको भिडियो कस्तो लाग्यो कमेन्ट समेन्ट गर्न नभुल्नु होला। अनि सो त्यही नै हो, कतिजना भाइहरूले चाहिँ राम्रो राम्रो कमेन्ट गर्नुभएको थियो, सो यसरी नै कमेन्ट माया साथ देखाउन नभुल्नु होला आउने दिनमा पनि। सो अनि अर्को कुरा, म चाहिँ अब भ्लग ल्याएपछि अर्को यो फ्रेम नै चेन्ज गरेर ल्याउँछु होला होइन। त्यही हो। ल त्यतिन्जेलसम्म भिडियो आएपछि हेर्न नभुल्नु होला गाइज। ल अब चाहिँ ल्याएपछि म सायद यो चेन्ज गरेर ल्याउँछु होला। अनि आएन भने पनि यदि भिडियो अघि आइहाल्यो भने पनि म सायद यसलाई चाहिँ त्यत्तिकै नर्मल राइड गएको भिडियो ल्याउँछु होला। सो त्यही हो गाइज। सो अनि आजको भ्लग यति नै, कमेन्ट गर्न नभुल्नु होला। सो हार्ख ट्याक्क लाएर ल हस् त अर्को भ्लगमा भेटौँला।